सम्पत्ति भनेको
संविधान सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संविधान सभा निर्वाचनमा नेकपा माओवादीले अधिराज्यका अधिकांश निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ भने नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू पराजित भएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, प्रमुख दलका शीर्ष नेता पराजित हुनुको कारण के होला?
मेरो विचारमा चाहिँ उहाँहरूले जनताको विश्वास जित्न सकेका छैनन् हैन। त्यही भएर पनि अहिले फेरि जनताहरूले के सम्झिरहेछन् भने कङ्ग्रेस आयो, एमाले आयो हैन, उहाँहरूले के गर्न सक्नु भएन, त्यही भएर अब माओवादीहरूले के गर्न सक्नुहुन्छ कि भन्ने आशा चाहिँ छ जनताहरूमा।
जे होस् नयाँ परिवर्तनको लागि जस्तो लाग्छ मलाई।
हमको ठीक ही लगता है, जैसे कांग्रेस से जीतने से हम लोग का अच्छा लगता है, और माओवादी को तो लोग करने से थोड़ा हम लोग का होता है। अच्छा देश चलाता था कांग्रेस, अच्छा से रखता था, सुरक्षित देश था। अभी नेपाल तंत्र ये सब हो जाने से हम लोग को भी थोड़ा ये होता है कि
उनीहरूले पहिला जुन किसिमको बाचा गरेको थियो हैन, त्यो अनुसार काम गरेन अनि जनताले पनि त पटक पटक त ऊ दिँदैन हैन, मौका दिँदैन। अब जसले राम्रो काम गर्छ उसलाई त अवश्य पनि मौका दिन्छ, त्यो हिसाबले माओवादी पनि आयो।
यो उहाँहरूको आफ्नो दम्भ हो। दम्भको कारणले गर्दाखेरि जनताले चिन्यो र त्यसैको चाहिँ एउटा रिजल्ट दिनलाई, दम्भ नगर भन्नलाई रिजल्ट दिनलाई चाहिँ यो गरेको।
के भनौँ, खै तिनीहरूकै व्यवस्थाले होला। पहिला कस्तो उनीहरू राम्रो गरे भए जित्थ्यो होला होइन, कसैले छिटो बुझेन होला, छिटो बुझ्यो भए त जित्थ्यो होला होइन, त्यति हो।